ल हेर्नुहोस् त, आज हामीहरू कन्टिन्युस टेन्स पढ्छौँ। कन्टिन्युस टेन्सलाई चाहिँ किन सँगै राखेको भन्दाखेरि मेन भनेको यसको बेसिक फर्म प्रेजेन्ट, पास्ट र फ्युचर टेन्स हामीले पढिसक्यौँ। अब आज हामी पढ्दैछौँ गो इत्ता भनेको यहाँ हेर्नु भने प्रोग्रेसिभ टेन्स भन्दैछ। प्रोग्रेस भनेको कस्तो हो त? कोरियन भाषामा जिनहेङ भन्छ, भइरहेको काम चाहिँ सकि नसकेको अवस्थालाई चाहिँ गो इत्ता हामीले लगाउँछौँ। अब यो गो इत्ताबाट हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स पनि बनाउँछौँ, पास्ट कन्टिन्युस टेन्स पनि बनाउँछौँ, फ्युचर कन्टिन्युस टेन्स पनि हामीले बनाउँछौँ। अब सुरुमा यहाँ हेर्दाखेरि तीनवटा काल त हामीले पढिसक्यौँ। अब हामी के पढ्न लागिरहेका छौँ आज भने अपूर्ण वर्तमान काल, प्रेजेन्ट कन्टिन्युस टेन्स। कोरियन भाषामा हेर्नुभयो भने ह्यन्जे भनेको अहिलेको हाल, वर्तमान भन्ने अवस्था जनाउँछ। योजुम भनेर पनि भन्छौँ नि हामी, ह्यन्जे भनेको वर्तमान भनेको हो। जिनहेङ भनेको यो प्रोग्रेसिभ, जिनहेङ भनेको के हो? न काम नसकिएको, भइरहेको, यी रहेको, अथवा नेपालीमा हामीले दुई तरिकाले यसलाई लिन सक्छौँ, यी रहेको अथवा दै। हेर्नुहोस् त, यी रहेको अथवा दै। अङ्ग्रेजी भाषामा भन्नुहुन्छ भने आइएनजी फर्म भनेर भन्छ यसलाई, आइएनजी होइन, वर्किङ, इटिङ, गोइङ, गोबाट गोइङ, वर्किङ, इटिङ यस्तो खालको हुन्छ। फर्मुला यसको यस प्रकार छ। अब वर्तमानमा छौँ अहिले हामीहरू, अपूर्ण वर्तमान काल भनेको अहिले भइरहेको समय, वर्तमान त वर्तमान, म खाना खाइरहेको छु, म किताब पढिरहेको छु अथवा म किताब पढ्दैछु भन्यो भने यो के हुने भयो? अपूर्ण वर्तमान काल हुने भयो। अङ्ग्रेजीमा प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर भन्छ, कन्टिन्युस भइरहेको छ तर कहिले? प्रेजेन्टमा। फर्मुला हेर्नुभयो भने भिएसटी प्लस गो इत, सबैमा यही लाग्छ, सबै एउटै हुन्छ। गो इतमा दा हामीले हटाउँछौँ, यसैबाट बनाएको हो, बनाउँदाखेरि अनि इन्डिङ गर्छौँ, फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। फर्मुला रहेको छ भिएसटी प्लस गो इत, फर्मल सुम्निदा, इन्फर्मल अयो हो। यसलाई हामीले नेपालीमा उल्था गर्दा दै छ, भाइ किताब पढ्दैछ, म किताब पढ्दैछु, हामीहरू किताब पढ्दैछौँ, बुबा किताब पढ्दै हुनुहुन्छ। बुझ्नुभयो? अपूर्ण वर्तमान काल भनेर यसलाई हामीले भन्छौँ। अब यसमा हामीले फाचिम छ कि छैन त्यस्तो झुकिनु पर्ने कुराहरू केही पनि छैन। यसमा हामीले सिधै लगेर लगाउँदाखेरि भइहाल्छ होइन। जस्तै उदाहरणको लागि यहाँ उदाहरण रहेन रहेछ एउटा, हामीले हेर्दाखेरि जस्तै हेर्नुभयो भने इक्ता पढ्नु, पढिरहेको छु भन्दा कसरी भन्ने त हामीले इक बाँकी रहन्छ अनि हामीले के लगाउनु पर्ने हुन्छ त्यहाँ हेर्नुभयो भने गो इत, गो इत अलिकति ग्याप दिनुपर्छ अनि हामीहरू के भन्छौँ त गो इत, यो गोको पछाडि चाहिँ अलिकति ग्याप हुन्छ, इल्को इसुम्निदा। बुझ्नुभयो? इल्को इतसम्म सेम हुने भयो, इसयो। याद गर्न सजिलो छ, इत्ता भवबाट इसुम्निदा इसयो बनाएको भनेर यहाँले बुझ्नुभयो पनि हुन्छ, किनभने यो इत र यो सुम्निदा जोड्दाखेरि इसुम्निदा हुने भयो नि त, होइन त? ल इल्को इसुम्निदा इल्को इसयो। त्यसपछि खादा भन्ने हेरौँ। खादा भनेको फाचिम नभएको जानु, यसमा पनि केही फरक छ र? छैन। खागो इसुम्निदा खागो इसयो। यसरी हामीले फाचिम भए पनि नभए पनि इरेगुलर भबले पनि यसमा केही असर पार्ने भयो त? किनभने यसमा भवैले आउँदैन, भवैले नआउने भएपछि इरेगुलर भबले पनि केही असर नगर्ने भयो। ल फाचिम आउँदाखेरि केही असर गर्ने भयो त? नगर्ने भयो। यसमा कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ नभएपछि ल फाचिमलाई हामीले छुट्याइरहनु पनि परेन, सिधै लगेर जोड्ने मात्रै हो। त्यसैले यसलाई सिम्पल राखिएको छ। एक्जाम्पल पढ्नुहोस् त, एक नम्बरमा के भनेको छ?
안나 씨가 지금 집에 가고 있습니다.
ल आन्ना सिगा छिगुम छिबे खागो इसुम्निदा इसयो। अन्ना भन्ने मान्छे, अन्नाजी छिगुम भनेको अहिले घरमा जाँदै छिन्। अब केटी मान्छे भएकोले दै छिन् अथवा जाँदै हुनुहुन्छ, आदर हामीले मिलाउन सकिन्छ, जे राखे पनि मिल्यो। बुझ्नुभयो? गइसक्नु भएको छैन, जाँदै हुनुहुन्छ। सी is going अथवा गइरहेको, यो जुन यी रहेको लाउनु भए पनि भयो, दै राखे पनि भयो। अलिकति दै सजिलो हुन्छ यहाँ चेन्ज गर्ने बेलामा, त्यही भएर हामीले दै राखेको है। ल भाइ बहिनी कोठामा सुत्दैछ भन्दा के हुँदो रहेछ?
동생이 방에 자고 있습니다.
भागे छागु सुम्निदा इसयो। भाइ कोठामा सुत्दैछ अथवा बहिनी कोठामा सुत्दैछ, जे गरे पनि कुरा एउटै हो है। भाइ बहिनी भनेको थोङसेङ भइहाल्यो, फाङे भनेको कोठामा, छादा भनेको सुत्नुमा, गो इसुम्निदा इसय लगाएपछि सुत्दै छ, सुत्दै छे अथवा सुत्दै छिन् भनेर यसरी हामीले बनाउन सकिन्छ है। ल, त्यसपछि 3 नम्बरको वाक्य पढ्नुहोस् त। म अहिले गृह कार्य गर्दैछु।
저는 지금 숙제하고 있습니다. 있어요.
इसय। ल, सुक्चे आधा भनेको गृह कार्य गर्नु, होमवर्क गर्नु। अहिले यहाँ हेर्नुभयो भने छनुन म छिगुम भनेको अहिले, सुक्चे आधा यहाँसम्म छ। अब गोइता लागिसकेपछि के हुने भयो? आधाको दा हटेर गोइता लागेपछि दैछु, म भएकोले गर्दा दैछु हुने भयो। म अहिले गृह कार्य गर्दैछु, अपूर्ण, सकिसकेको छैन। अङ्ग्रेजी भाषामा भन्दाखेरि I am doing homework होइन त, नाउ भन्ने यसरी हामीले भन्न सकिन्छ। र 4 नम्बरको वाक्य हेर्नुहोस्। तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ अथवा कहाँ बसाइ कहाँ छ भन्न खोजेको कसरी सोध्ने रहेछ?
지금 어디에 살고 있습니까?
있어요। 지금 어디에 살고 있습니까? 있어요 होइन त, 살고 있어요। अब केही पनि छैन, क्वेसन सोध्नु पर्यो भने हामीले के गर्छौँ? फर्मलमा क्वेसन सोध्नु पर्यो भने यो दालाई हामीले फुल स्टप छ भने का बनाएर क्वेसन मार्क राख्छौँ। आयो आयोको केही चेन्ज हुँदैन, जस्ट मार्किङ मात्रै फुल स्टपबाट चाहिँ क्वेसन मार्कमा चेन्ज भएको छ। सक्यो, प्रेजेन्ट कन्टिन्युस टेन्स सक्यो। यसको मेन भनेको चाहिँ हामीले योभन्दा अगाडि पढेको प्रेजेन्ट, पास्ट र फ्युचर हो। कन्टिन्युस टेन्सलाई चाहिँ हामीले बुझ्दाखेरि हुन्छ, तर यसले पनि धेरै फरक चाहिँ पार्न चाहिँ पार्छ। बुझ्नुभयो के रहेछ फर्मुला? भिएसटी प्लस गो इत्ता भन्ने त अब सबै कन्टिन्युसको फर्मुलै भयो। अब प्रेजेन्ट टेन्समा राख्नुभयो भने के हुने रहेछ? सुम्निदा र अय हुने रहेछ। यसले छुट्याइरहेको छ कुन टेन्समा छ भन्ने कुरा। यहाँसम्म सेमै हुन्छ, बुझ्नुभयो? ल, यो कुरालाई हामीले हेऱ्यौँ, सक्यो है। प्रेजेन्ट कन्टिन्युस टेन्स सक्यो। एक दुईवटा वाक्य हामीले बनाउन सक्छौँ। बनाउनुहोस् त के हुन्छ? अपूर्ण वर्तमानकाल। अहिले हामीहरू कोरियन भाषा सिकिरहेका छौँ। बनाउनुहोस् त ल, के हुन्छ एकचोटि यहाँ बनाइहेर्नुहोस् त एक दुईवटा। 4 नम्बरसम्म यहीँ छ होइन? कति नम्बरसम्म छ एक्जाम्पल? 4 नम्बरसम्म हो। ल हेर्नुहोस् त, 5 नम्बरको बनाउनुहोस् त ल। अहिले हामीहरू अनि जहिले पनि याद गर्नुपर्छ है यहाँहरूले, अहिले भनेको कुन टेन्समा छ अहिले यो शब्द? नाउन भयो भने टाइम हो, यो पनि थाहा पाउनु पर्यो। भोलि भन्ने बित्तिकै कुन टेन्समा आउने भयो? पास्ट, सरी फ्युचर टेन्समा आउने भयो। हिजो भन्ने बित्तिकै पास्ट। यसले पनि ठुलो धेरै कुरा फरक पार्छ है। अहिले हामीहरू कोरियन भाषा सिकिरहेका छौँ, भाषा सिकिरहेका अथवा सिक्दैछौँ, जे बनाउनु भए पनि हुन्छ, सिक्दैछौँ। ल 5 नम्बरको यो एउटा बनाउनुहोस्। उहाँहरू कफी पिउँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ? यो चाहिँ क्वेसन है, हुनुहुन्छ। ल यो सल्भ गरेर देखाउनुहोस् त। ल अब यसलाई हामी बोर्डमा गरौँ। अहिले हामीहरू कोरियन भाषा सिक्दैछौँ। सुरुमा अहिलेलाई के भन्छ? सिकौँ भन्छ नि होइन। अहिले भन्ने बित्तिकै यो अहिले भन्ने शब्द आफैमा कुन कालमा छ भन्दाखेरि वर्तमान कालमा छ। हामी भनेको उरी भइहाल्यो। कोरियन भाषामा हरू भन्दाखेरि दुल भन्छ। पार्टिकल्स लाउनु बिर्सिनु भएन। यदि चाहिँ लाउनुहुन्छ भने उन लाउनु पर्यो, ले लाउनुहुन्छ भने के लाउनु पर्यो? फाचिम भएकोले यी लाउनु पर्यो, यहाँ बिर्सिनु भएन। छिगुम उरीदुरी कोरियन भाषालाई हानगुग पनि भन्छ, हानगुक माल पनि भन्छ। हानगुग लाउनु भयो भने फाचिम हुँदैन यहाँनिर, त्यो भएर हामीहरू रुल लाउँछौँ। हानगुक माल लाउनु भयो भने फाचिम हुने भएकोले गर्दा उल लाउनु पर्ने हुन्छ। अहिले हामीहरूले कोरियन भाषालाई सिक्दैछौँ। सिक्दैछौँ बनाउनलाई सुरुमा हामीलाई सिक्नुलाई के भन्छ भन्ने कुरा आउनु पर्यो। फेउदा भनेको सिक्नु हो, दा हामीले हटाउँछौँ।
अनि आज हामीले पढेको फर्मुला के हो त? गो it फर्मलमा लाउनु चाहनुहुन्छ भने सुम्निदा, इन्फर्मल लाउनु चाहनुहुन्छ भने अयो हुन्छ। यसलाई फर्मलमा बनाइदिउँ। हेर्नुहोस् त, छिगुम उरी दुरी हाङ्गुगरु फेउको इसिन्दा, यस्तो कम्प्लिट हुनुपर्छ यहाँहरूको, एकदम राम्रो बुझाइ छ भन्ने कुरा हो। उहाँहरूलाई हामीले के भन्छौँ? खुबुन भनेको उहाँ हो। हुन चाहिँ त्यो व्यक्ति भन्ने कुरा पनि बुझिन्छ, तर त्यो व्यक्तिलाई हामीले एकैचोटि यसलाई अलि आदरपूर्वक के भन्छ प्रोनाउनमा लिइन्छ क्या है, उहाँ। त्यसपछि हामीले यहाँ हेर्दाखेरि दुल भनेको हरू आउनुहोस्, दुल भनेको हरू, फाचिम भएपछि के हुन्छ? खुबुनदुरी, खुबुनदुरुन जे लाउनु भए पनि हुन्छ। यसलाई ल उन लगाइदिउँ न त, किनभने माथिपट्टि हामीले इगा लगाएकोले गर्दा खुबुनदुरुन कफी, कफीलाई खफी रुल बनाउनु पर्यो, पार्टिकल बिर्सिनु भएन। त्यसपछि पिउनुलाई के भन्छ? मासिदा। मासिदाको सुरुमा हामीले दा हटाउँछौँ, दा हटाएपछि फर्मुला लाउँछौँ, गो it लगाउँछौँ। माथि हामीले उसमा फर्मलमा बनाइसकिएकोले गर्दा यसलाई हामीले इन्फर्मलमा बनाऊँ। ल हेर्नुहोस् त यो के भयो? खुबुन्दुरुन खफिरुल मासिको इसयो, उहाँहरू कफी पिउँदै हुनुहुन्छ भनेर यसरी हामीले बनाउन सकिन्छ। कहाँ जाँदै हुनुहुन्छ, कहाँ भन्नलाई डब्लुएच क्वेसन आएको छ नि होइन। अब हेर्नुहोस् है, सबै ध्यान दिनु पर्यो। अब छिगुम भन्ने बित्तिकै अहिले वर्तमान काल हुने भयो, खुबुन भन्ने बित्तिकै यो के हो? यो सर्वनाममा छ। अनि कहाँ भन्ने बित्तिकै डब्लुएच क्वेसन होइन त, कहाँ भन्ने बित्तिकै पछाडि एन्सर आउँछ त कहिले पनि? कहाँ जान्छु हुन्छ त? हुँदैन नि। कहाँ जानुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ। त्यस भए के हुने भयो कोरियन भाषामा? अदि। कुन पार्टिकल लाग्छ ल मलाई भन्नु त? अदिए है। हुन चाहिँ रुल उल पनि लाउनै नमिल्ने चाहिँ होइन। अदिए खा, दाबाट दा कट्यो, अनि गो क्वेसन भएकोले गर्दाखेरि इसुमनिका बनाउनु पर्यो यसलाई होइन त, इसुमनिका बनाउनु पर्यो कि होइन भने यदि इन्फर्मलमा बनाउन चाहनुहुन्छ भने इसयो एउटै नै हुने भयो, तर के मात्रै चेन्ज हुने भयो भन्दाखेरि क्वेसन मार्क मात्रै चेन्ज हुने भयो। ल यसरी पार्टिकल्समा पनि यहाँले ध्यान दिनु पर्यो। अनि भर्बलाई चेन्ज गर्नु, अङ्ग्रेजी भाषामा त्यसलाई कन्जुगेट भन्छ। परिवर्तन गर्दाखेरि कुन नियम अनुसार परिवर्तन भएको छ, फर्मलमा छौँ या इन्फर्मलमा छौँ है। अब शर्त आयो भने, भवेल आइदियो भने इरेगुलर भर्बमा ध्यान दिनु पर्यो, ल फाचीमा ध्यान दिनु पर्यो, होइन भने हामीले यसरी चेन्ज गर्छौँ। ल यो हाम्रो सक्यो, हाम्रो प्रेजेन्ट कन्टिन्युस सक्यो। अब हामीहरू जानेछौँ पास्ट कन्टिन्युस टेन्स, अपूर्ण भूतकालमा हामी जाँदैछौँ। अपूर्ण भूतकाल, ख्वाग भनेको के हो? बितिसकेको कुरा, भूतकाल होइन। महत्त्वपूर्ण कुरा के भनिन्छ भन्दाखेरि मान्छे चाहिँ अहिले हामी यहाँनिर छौँ, वर्तमानमा छौँ, हामीले चाहेर पनि हाम्रो भूतलाई चेन्ज गर्न सक्छौँ त? हामीले समयलाई, साइन्सले पनि यो भन्छ कि इम्पोसिबल, जुन समय बित्यो त्यो बित्यो। तर हामीले फ्युचरलाई चाहिँ, हुन त अब फ्युचर पनि हाम्रो हातमा त ठ्याक्कै भन्न त सकिँदैन, भवितव्य भन्ने कुरा, फ्युचरलाई चाहिँ हामीले अलिकति बनाउन सकिन्छ कि सकिँदैन? अहिले यहाँ बसेर सकिन्छ। भूत इज भूत, सकियो, यसलाई हामीले केही गर्नै मिल्दैन। हामीले जुन डिसिजन लिएका थियौँ त्योसँग हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ है त। ल त्यसपछि यसको फर्मुला रहेछ भिएसटी प्लस गोइतसम्म सेम हुने भयो। अब यहाँ अत किन हालिएको छ? यसले केलाई जनाउँछ त? पास्ट टेन्सलाई जनाउँछ। अब हामीसँग त पास्ट टेन्सलाई जनाउने आत पनि थियो, अत पनि थियो, यत पनि थियो र के पनि थियो? हेत पनि। तर हामीले केलाई मात्रै लियौँ फर्मुलामा? अब कन्टिन्युस टेन्समा चाहिँ अतलाई मात्रै लिइन्छ, किनभने अतलाई कमन भन्छ कि सबैमा प्रयोग हुने कमनको रूपमा लिइन्छ। आयो, अयो, ययो, हेयो मध्ये कमन के थियो? अयो थियो होइन त। ल गोइत सुरुमा हामीले हेरेको कन्टिन्युस जनाउने व्याकरण भइहाल्यो। त्यसपछि पास्ट टेन्सको एउटा हामीले लियौँ, पास्ट भइहाल्यो। अन्त्य गर्नको लागि हामीले फर्मलमा सुम्निदा लिएका छौँ, इन्फर्मलमा अयो लिएका छौँ। नेपालीमा यसको के हुने भयो? दै थिएँ, म विद्यालय जाँदै थिएँ। यहाँहरूलाई याद गर्न गाह्रो हुन्छ भने यसरी वाक्य बनाउनुहोस्, हामीहरू विद्यालय जाँदै थियौँ होइन त, उहाँहरू विद्यालय जाँदै हुनुहुन्थ्यो भने यसरी हामीले बनाउन सक्छौँ। अब कोरियाली भाषामा यो चाहिँ चेन्ज नहुने भएर धन्न हामीलाई ढुक्क छ, यसले गर्दा पनि काम बढ्थ्यो नि त फेरि होइन त। अब लगाउने तरिका सेम हो, एकचोटि यसलाई हामी केही उदाहरणहरूसँग लगाएर हेरौँ। ल जस्तै इप्तालाई चेन्ज गराउँदा हामीले इप्ता भनेको लगाउनु हो, इप्ता भनेको लगाउनु, दा हट्यो, चेन्ज गर्दाखेरि के हुने भयो? इपको, यहाँ अलिकति ग्याप दिनुपर्ने हुन्छ, त्यसपछि इत अत सुम्निदा है, यो फर्मलमा भयो। त्यसपछि इन्फर्मलमा चेन्ज गर्नुहुन्छ भने के हुने भयो त भन्दाखेरि यहाँ हेर्नुभयो भने इपको सबै सेम हुन्छ, पछाडिपट्टिको सुम्निदाको सट्टामा हामी के गर्छौँ त? अयो राख्छौँ। यो इन्फर्मल भयो। टेन्स एकदमै महत्त्वपूर्ण छ है। प्रोग्रेसिभ कन्टिन्युस टेन्सभित्र पनि यो पास्ट टेन्स हो भन्ने कुरा छुट्याउन सक्ने माध्यम भनेको के हो? यसलाई हेर्नु पर्यो नि त। गो इत्तामा पछाडिपट्टि के लागेको छ त? अघि गो इत्ता पछाडि केही पनि नलागेर डाइरेक्ट सुम्निदा र अयो लाग्दाखेरि यो प्रेजेन्ट कन्टिन्युस टेन्स भएको थियो भने बिचमा अत हुनसाथ यो के हुने भयो? पास्ट कन्टिन्युस टेन्स भयो है। नझुक्किनु होला। ल, यो भनेको अब के भयो? यसलाई नेपालीमा भन्दाखेरि लगाउँदै थिए, थियौँ, हुनुहुन्थ्यो, सबै हामीले यसरी बनाउन सक्छौँ। अब यसमा पनि फाचिम छ कि छैन, इरेगुलर भब ल फाचिममा हामी कन्फ्युज हुनु पर्दैन, यसमा त्यस्तो नियम छैन, डाइरेक्ट हामीले जोड्दाखेरि भइहाल्छ। कन्टिन्युस टेन्सलाई एडजेक्टिभमा लगाउन मिल्छ होला त? यसो चेक गरी हेर्नुहोस् त, मिल्छ कि मिल्दैन होला? मिल्दैन। कसरी मिल्छ त? हैन, कन्टिन्युस टेन्समा हामीले लगाउन मिल्दैन, पास्ट टेन्समा पनि त लगाउन मिल्दैन नि, प्रेजेन्ट टेन्समा चाहिँ मिल्छ। राम्री छु, राम्रो छ, गरङ्गो छ भन्न मिल्छ नि, हैन? त्यो कुरालाई यहाँले याद गर्नु पर्यो है। ल, प्रेजेन्ट पास्ट फ्युचरमा चाहिँ त्यही पनि मिल्छ भनेर हामीले भन्न सकिन्छ। केही एक्जाम्पलहरू हेरौँ। स्कुलमा पढ्दै थिएँ भन्दाखेरि के हुने रहेछ? हाक्योएस खोङ्गुरुल हागो इसुम्निदा, सरी इससुम्निदा इससयो। हेर्नुहोस् त, यहाँ ए र इसको फरक पनि हामीलाई सिकाइएको छ। अब यहाँ मा भए पनि पछाडिपट्टि कार्यक्रिया गएर अर्को केही काम गर्दैछ भने एस लाउनु पर्यो। विद्यालयबाट खोङ्बु अध्ययन पढ्दै थिए, पढ्नुलाई इक्ता भन्छ, तर यहाँ अध्ययन गर्नु भन्ने अर्थ आएकोले गर्दाखेरि खोङ्बुरुल हागो इससुम्निदा हागो इसस। अब यसले गर्दा कन्फ्युज हुनु पर्दैन है। अब यसलाई हटाउनु भयो भने यसलाई यहाँ जोड्नु पर्यो, अब यसलाई छुट्टै राख्नुहुन्छ भने पार्टिकल्स लाउनु पर्यो। खोङ्बुरुल हागो उच्चारण कस्तो हुन्छ? इ यो त स माथि गएर स इससुम्निदा हुन्छ। अनि यो स र यो स जुधेपछि यसलाई त साउन्ड यताको टी साउन्ड आइरहेको छैन, इतत सुम्निदा हुँदैन है, इसस सुम्निदा गरेर त साउन्ड हराइरहेको छ। यसमा पनि इसस सयो। स्कुलमा अध्ययन गर्दै थिएँ भनेर यसरी बनाउन सक्नुहुन्छ। हिजो राति पौडी खेल्दै थिएँ भन्दाखेरि के हुँदैछ? अझे फामे। त्यो दुईवटा नाउन जोड्दाखेरि यस्तो खालको हामीले यसलाई साइसियोत भन्नु भन्छ, बिचमा लाउने स लगाउँछौँ। अझे फाम भनेको हिजो राति, अझे र फाम भन्ने दुईवटा नामलाई हिजो रातिमा सुयङुल पौडीलाई, अब यहाँ चाहिँ यतापट्टि पार्टिकल्स लागेकोले यहाँ लगाएको छैन, हागो इसस सुम्निदा हागो इसस सायो, पौडीलाई खेलिरहेको थिएँ, खेलिरहेका थियौँ, खेल्दै थिएँ, खेल्दै थियौँ, खेल्दै हुनुहुन्थ्यो, यसरी हामीले बनाउन सक्छौँ है। ल, त्यसपछि अब हामी अगाडि बढौँ। यो यहाँ फाइलमा छ, त्यहाँ हेर्नु होला है त। साम्बलमा हेरौँ। त्यो विद्यार्थीले पानी पिउँदै थियो भन्दाखेरि के हुने रहेछ? 그 학생은 물을 마시고 있었습니다. मासिदा भन्ने भबको दा काटेको छ, यहाँनिर दा काटेपछि मासी मात्रै बाँकी रह्यो। फर्मुलाको कन्टिन्युस टेन्समा गोइत हुन्छ भन्ने कुरा हामी थाहा छँदैछ। बिचमा यहाँ हामीले पास्ट कन्टिन्युस बनाइरहेकोले गर्दाखेरि अत हामीले थपेको। यदि अतलाई छोपिदिने भने यो के हुने भयो? प्रेजेन्ट कन्टिन्युस हुने भयो। अतलाई हालिदियो भने यो के हुने भयो? पास्ट कन्टिन्युस हुने भयो है, फर्मल इन्फर्मलमा। ल, दिदीले हिजो खाना पकाउँदै थिइन् भन्दा के हुने रहेछ?
언니는 어제 요리를
언니는 어제 요리를 하고 있었습니다. 있었어요. दिदीले हिजो खानालाई पकाउँदै थिइन्। यसरी हामीले बनाउन सकिन्छ। यसमा पनि सेम कुरा हो, पास्ट कन्टिन्युसको कुरा भएको छ है त। ल, माथिसम्म अहिलेसम्म हेर्दाखेरि पास्ट कन्टिन्युसलाई फेरि एकचोटि हामीले यसलाई अलिकति समराइज गर्ने हो भने, संक्षेपीकरण गर्ने हो भने कस्तो भइरहेछ त भन्दाखेरि, ल गो फर्मुला के रहेछ सम्झिनु, भिएसटी पहिला हाल्नु पर्यो, अनि गो it भनेको हामीलाई थाहा छँदैछ यो कन्टिन्युस टेन्सवाला हो, सबैमा लाग्छ। पास्ट टेन्स बनाउनलाई विशेष गरी अब हामीले बिचमा के लगाउनु पर्यो त? प्लस के को फरक छ? अतको फरक छ होइन त। यसले पास्ट टेन्स भनेर जनाइरहेको छ।
त्यसपछि इन्डिङ गर्नु पर्यो, अन्त्य गर्नु पर्यो वाक्यलाई, सुम्निदा र हामीले अयोमा इन्डिङ गर्छौँ। यति कुरालाई यहाँले याद गर्नु पर्यो। यसले पास्ट टेन्स भनेर यसरी जनाइरहेको छ। यो हालेन भने, यसलाई हाल्न बिर्सिनु भयो भने यो फेरि के भइदिन्छ त? प्रेजेन्ट टेन्स भइदिन्छ। त्यो कुरालाई कन्फ्युज हुनु भएन। केही वाक्यहरू बनाउँ त। हामीहरू हिजो घरमा भात खाँदै थियौँ। गत सप्ताहन्तमा के गर्दै हुनुहुन्थ्यो? हुनुहुन्थ्यो। यसलाई परिवर्तन गर्नुहोस् त। ल हामी एकचोटि यसलाई चेक गरौँ। हामीहरू बिस्तारै उरिदुल भनेको हामीहरू, पार्टिकल्स लाउन बिर्सिनु भएन। इगा लाउनुहुन्छ, उन्नुन लाउनुहुन्छ, ठिकै छ। इगा लाउनुहुन्छ भने इ लाउनु पर्यो, उन्नुन लाउनुहुन्छ भने उन लाउनु पर्यो। उरिदुरी अझे घरमालाई के भन्छ? छिप, पार्टिकल लाउनु पर्यो नि, एस हुँदैन, सरी एस हुन्छ, ए हुँदैन, छिबेस। घरमा के गर्दै थियौँ? भात खाँदै थियौँ। खाबु भातलाई खानुलाई के भन्छ? मक्ता भन्छ होइन त? मक्ताको दा हट्यो, फर्मुला लाउनु पर्यो। फर्मुला के थियो? गो it, go र इटमा यस्तो ग्याप हुनु पर्यो, अत सुम्निदा इसस सयो। यसरी हामीले बनाउनु पर्यो। कम्प्लिट गर्दाखेरि उरी दुरी अझे छिबेस खाबु मक्को इसस सुम्निदा, हामीहरूले हिजो घरमा भात खाँदै थियौँ। अब हेर्नुहोस् त, गत सप्ताहान्त भनेको छिनान कटिसकेको बितेको सप्ताहान्तलाई छुमाल भनेर भन्छ। छुमारे सप्ताहान्तमा के भन्नाले के भन्छ? मो अथवा मुहत भन्छ, जे लाउनु भए पनि हुन्छ। मुहत लाउनु भयो भने पार्टिकल्स उल लाउनु पर्ने भयो फाछिम भएकोले गर्दा, मो लाउनु भयो भने रुल लाउनु पर्ने भयो है। छिनान सुमारे मुहसुल हादालाई के भन्छ? सरी गर्नुलाई हादा भन्छ। हागो क्वेसन मार्क हो नि यो, इसस सुम्निका र इसस सयो हुने भयो। ल के गर्दै हुनुहुन्थ्यो? यसलाई यदि आयोमा क्वेसन बनाउन चाहनुहुन्छ भने अयो हालेर क्वेसन मार्क हालिदिनु भयो भने भयो। छिनान सुमारे मोसुल हागो इसस सुम्निका इसस सयो, गत सप्ताहान्त गत विकेन्डमा शनिबार आइतबारमा के गर्दै हुनुहुन्थ्यो भनेर यसरी हामीले क्वेसन बनाउन सक्छौँ। ल त्यसो हो भने अब हामी लास्ट एउटा पढ्न लागिरहेका छौँ कन्टिन्युसको। आज हामीहरू के पढ्नेछौँ? 6 नम्बरमा हेर्नुभयो भने फ्युचर कन्टिन्युस टेन्स, अपूर्ण भविष्यतकाल, जसलाई हामी कोरियन भाषामा मिरे छिनहेङ सिजे, भविष्यतको अपूर्ण भइरहेको, छिनहेङ भनेको अघि नै मैले भइसकेँ, भइरहेको काल हामी पढ्न लागिरहेका छौँ। फर्मुला सेम हो, गो it नै लाग्छ सबैमा, प्रेजेन्ट होस्, पास्ट होस्, फ्युचर होस्, कन्टिन्युसलाई जनाउँछ गो it भन्ने बित्तिकै है। यसलाई फेरि यहाँले पास्ट टेन्स भनेर नझुक्किनु होला नि, बुझ्नुभयो? कन्टिन्युस टेन्समा पास्ट टेन्स हुनको लागि इट होइन कि के चाहिँ हुनुपर्छ? अत चाहिँ हुनु, त्यो त फर्मुलाको इट हो नि, फेरि कन्फ्युज हुनु होला फेरि पछि गएर। गो it, अनि हामीले पढेका छौँ फ्युचर टेन्स कतिवटा हुन्छ? दुईवटा हुन्छ। त्यसैले यसको अपूर्ण पनि कतिवटा हुने भयो? दुईवटा। गो it उल्कम्निदा उल्कए, यो भनेको दै हुनेछ, भाइ घर जाँदै हुनेछ, म घर जाँदै हुनेछु, बुबा घर जाँदै हुनुहुनेछ। यसरी हामीले चेन्ज गर्न मिल्छ। हेर्नुहोस् त, ल यसलाई चेन्ज गर्ने पनि सेम अघिकै तरिका हो। एउटा चेन्ज गरेर हेर्न चाहनुहुन्छ भने यसरी हामीले चेन्ज गर्न सक्छौँ। एउटा इक्जाम्पल देखाइदिउँ हामीले। हेर्नुहोस् त, जस्तो मक्तालाई लिउँ ल, खानु, मक्ता खानु भएपछि खाँदै हुनेछु भनेर बनाउनु पर्यो हामीलाई, होइन? ल बाँकी रह्यो, के बाँकी रह्यो? मक बाँकी रह्यो। सुरुमा कन्टिन्युसको फर्मुला हाल्नु पर्यो। कन्टिन्युसको फर्मुला के छ? गो it छ। अनि अहिले हामीहरू भविष्यतकाल बनाउँदैछौँ। भविष्यतकालमा के छ? उल कम्निदा छ फर्मलमा, इन्फर्मलमा के छ? कयो छ। यसमा दुई ठाउँ ग्याप हुन्छ है, यहाँले याद गर्नुपर्छ, यहाँ र यहाँ ग्याप छ। मक्को इसल कम्निदा, मक्को इसल कयो, यस्तो हुन्छ। अब यो भनेको नेपालीमा के भयो त? खाँदै हुनेछु, हुने छौँ, हुनेछु, छौँ, नु हुनेछ, सबै यसमा हामीले बनाउन सकिन्छ है। ल अब अर्को हामीले फोदा हेर्नुको पनि एउटा बनायौँ भने फाचिम भएको र नभएको के?
पार्टिकल जस्तो देखिँदो रहेछ है।
हजुर,
सिम्पल हो
पार्टिकल जस्तो यो होइन त, यो चाहिँ पार्टिकल भन्दा पनि यो चाहिँ फ्युचर टेन्सको उल्क है, उल्कम्निदा चाहिँ
पार्टिकल पार्टिकल चाहिँ होइन तर त्यस्तै।
त्यस्तो देखिन सक्छ है। ल झुक्किनु भएन। फोगो इस कम्निदा र कयो भयो। ल हेर्नुबाट यो के भयो त? हेर्दै हुनेछु, हुनेछौँ, हुनुहुनेछ, यस्तो भयो। यसरी हामीले यसलाई यदि चेन्ज गर्न चाहनुहुन्छ भने यसमा पनि हामीले फाचिम छ छैन हेर्दैनौँ, अनि यो इरेगुलर भए पनि हामीले हेरिरहनु पर्दैन। डाइरेक्ट हामीले दा हटाएर फर्मुला लगायो भने यो के हुने भयो त? फ्युचर कन्टिन्युस टेन्स, नेपालीमा अपूर्ण भविष्यतकाल, कोरियन भाषामा चाहिँ मिरे छिनेङ सिजे भनेर यसलाई भनिने रहेछ। ल यहाँसम्म बुझ्नुभयो? त्यो इक्जाम्पलहरू हामीहरू हेरौँ। म पार्कमा जगिङ गर्दै हुनेछु, भविष्यतको है, अपूर्ण भविष्य के हुने रहेछ कोरियन भाषामा? छनुन खोङ्गनेस जोगिङल हागो इसल कम्निदा इसल कयो। अपूर्ण भविष्य, भोलिको कुरा गरेको हैन, अथवा अर्को हप्ताको कुरा गरेको हुनसक्छ। ल म पार्कमा जगिङ गरिरहेको हुनेछु, गर्दै हुनेछु, जे लगाउनु भए पनि हुन्छ। आज साँझमा बाबा टेलिभिजन हेर्दै हुनुहुनेछ। ओनुल छन्यगे आपानन टेलिभिजन फोगो इसल कम्निदा इसल कयो। यो हामीले अलिकति पढेका छौँ। तेस्रो पुरुषको बारेमा अथवा एडजेक्टिभसँग प्रयोग गर्दा अलिकति अनुमान जस्तो पनि हुन जान सक्छ, फ्याक्ट पनि हुन सक्छ, बुबाको बानी हामीलाई थाहा छ भने अथवा हाम्रो अनुमान पनि हुन सक्छ। जे होस् अपूर्ण भविष्यत कालमा छ भन्ने कुरा हो है। म यो हप्ताको अन्तमा सरसफाइ गर्दै हुनेछु भन्दाखेरि छनुन इबन छुमारे छौसो हागो इसल कम्निदा इसल कहे, किनभने बिदा हुनेछ। मलाई क्वेसन सोध्नुभयो आउने शनिबार आइतबार के गर्दै हुनुहुनेछ, के गर्नुहुनेछ भन्दाखेरि सायद म के गर्दै हुनेछु, सरसफाइ गर्दै हुनेछु है त। ल त्यसपछि 4 नम्बरको हामी नयाँ वर्षमा पोखरामा जाँदै हुनेछौँ भन्दाखेरि उरिनुन सेहे पोखराए खागो इसल कम्निदा इसल कय। यसमा उच्चारणमा अलिकति ध्यान दिनु पर्यो। यसलाई गम्निदा भन्दा पनि यसलाई कम्निदा भनेर उच्चारण गरिन्छ, त्यति कुरा यहाँले ध्यान दिनु पर्यो। सेहे भनेको नववर्ष, नववर्षमा पोखरामा जाँदै हुनेछौँ भनेर यसरी भनिएको छ। ल फ्युचर टेन्स हामीसँग दुईवटा भएको कारणले गर्दाखेरि अब हामीले अर्को पनि यहाँनिर हेर्नु पर्यो होइन त। ल अर्को के छ? प्याटर्न 2 अनुसार दोस्रो फर्मुला अनुसार अब यहाँ एउटा गल्ती भएको छ, यो अलि हुँदैन, यो म र हामीमा मात्र प्रयोग हुन्छ भने हामीले सिकेका छौँ होइन त। ल गो it get सुम्निदा र गेस सयो, दै हुनेछ दै हुनेछु, किनभने गेट हामीले केमा मात्रै प्रयोग गर्छौँ, म हामी फर्स्ट टेन्समा मात्रै, फर्स्ट पर्सनमा मात्रै प्रयोग गर्ने भएकोले गर्दाखेरि है। ल यसलाई पनि एउटा मात्रै परिवर्तन गरेर हेरौँ, एउटै हुने भएकोले गर्दाखेरि अध्ययन पढ्नुलाई गरौँ। ल इक्तालाई हामीले चेन्ज गर्दाखेरि यसमा धेरै हामीले उ गर्नु पर्दैन किनभने यसमा चेन्ज हुँदैन, दा कट्यो। त्यसपछि के हुने भयो, इक बाँकी रहन्छ, गो it कन्टिन्युसको फर्मुला हो। अनि यसमा हामीले फ्युचर टेन्स बनाउनलाई गेट हालेको हो। अनि फेरि इन्डिङ गर्नलाई हामीले के गर्छौँ त, यसमा सुम्निदा र इन्फर्मलमा अयो हाल्छौँ है। ल इल्को इक्के सुम्निदा इल्को इक्के सयो, यो भन्यो भने के हो, पढ्दै हुनेछु, पढ्दै हुने छौँसम्म हुने भयो है। ल दै हुने छु अनि।
अनि दै हुने छौँ है। यो यसलाई पनि बनाउनु होला, यसलाई छौँ बनाउनुहोस्, मिलिहाल्छ। जाँदै हुनेछु, जाँदै हुने छौँ। म हामीमा मात्रै प्रयोग हुन्छ भने हामीले पहिले फ्युचर टेन्स पढ्ने बेलामा पढिसकेका छौँ नि, म र हामी फर्स्ट पर्सनमा मात्रै हामी प्रयोग गर्छौँ। म हामी मध्ये पनि 80% चाहिँ ममा मात्रै प्रयोग भएका हामीले भेट्न सक्छौँ। ल, भोलि यो समयमा किताब पढ्दै हुनेछु भन्दाखेरि नेइल यो भनेको यी सिगाने छेगुल किताबलाई इल्को इक्केसुम्निदा इक्केसयो। भोलि यो समयमा किताबलाई पढ्दै हुनेछु, पढ्दै हुने छौँसम्म बनाउन मिल्यो होइन त। म टहल्दै हुनेछु, टहल्नु, पार्कमा टहल्नु, वाक गर्नुलाई सान्छेगुल हागो इकेसुम्निदा इकेसयो, पछाडि सुम्निदाको सट्टामा अयो हाल्नुभयो भने भयो हो। अर्को हप्ता घर जाँदै हुनेछु, थाउम छुए खोयाङे खागो इकेसुम्निदा इकेसयो। अब यो खोयाङ भनेको गाउँ होइन, यसलाई हामीले गाउँ पनि बनाउन सकिन्छ। गाउँ जाँदै हुनेछु, घर जाँदै हुनेछु भनेको आफ्नो जन्मथलो, होम टाउन, जन्मघर भनेर भन्न सकेको भनिएको हो। ल, अन्तिम वाक्य हेरौँ त के भनेको छ। म टेलिभिजन हेर्दै हुनेछुलाई टेलिभिजन फोगो इकेसुम्निदा इकेसयो। अब यहाँनिर चाहिँ म हामीले आफैले हाल्न मिल्छ, टेलिभिजन हेर्दै हुनेछु, हामी राख्यौँ भने हेर्दै हुनेछौँ भयो। बुझ्नुभयो? यसरी हाम्रो चाहिँ कन्टिन्युस टेन्स चाहिँ सकिएको छ। यहाँले कतिको बुझ्नुभयो भन्ने कुरा अलिकति यसलाई हामीले एकचोटि समराइज गरेर हेर्ने हो भने आज पढेका कुराहरू के के थिए त भन्दाखेरि, ल आज हामीले के पढ्यौँ? कन्टिन्युस टेन्स होइन त। यसलाई अङ्ग्रेजी भाषामा प्रोग्रेसिभ भनेर भन्छ। कन्टिन्युस राख्नु भए पनि हुन्छ, प्रोग्रेसिभ राखे पनि हुन्छ। कन्टिन्युसलाई जनाउने व्याकरण के रहेछ त, भब के रहेछ? अघि हामीले सुरुमा हेऱ्यौँ। कन्टिन्युसलाई जनाउने सुरुमा टेन्सलाई जनाउने गो इत्ता हाल्नु पर्यो हामीले। गो इत्ता भनेपछि यसले कन्टिन्युस जनाइहाल्छ है। केसँग नझुकिनुहोस् भनेर भनेको छु मैले। यो इत चाहिँ पास्ट टेन्स होइन। पास्ट टेन्स हुनलाई त कि त आत हुनु पर्यो, अत हुनु पर्यो, यत हुनु पर्यो, हेत हुनु पर्यो, इत हुन्छ त हुँदैन। तर विद्यार्थीहरू कन्फ्युजन हुने कारण के भने यसमा पनि दुईवटा स देखेको कारणले गर्दाखेरि कन्फ्युज हुन सक्छ। यो पास्ट टेन्स होइन। अब यो हामीले थाहा पाइसक्यौँ, कन्टिन्युस टेन्स भन्ने बित्तिकै गो it लाउँछ। अब प्रेजेन्ट कन्टिन्युस बनाउनलाई के गर्नु पर्यो त? नेपाली सजिलो हुन्छ, इङ्ग्लिस सजिलो हुन्छ? इङ्ग्लिस सजिलो हुन्छ। ल, एक नम्बरमा हेरौँ, अघि हामीले पढिसकेको कुरा हो। प्रेजेन्ट कन्टिन्युस टेन्स सर्टकटमा लेख्छु, कन्टेन्स लेखेको छ। फर्मुला के रहेछ? भिएसटी प्लस हामी कन्टिन्युसको यो भबलाई लिन्छौँ, गो it छ। अनि पहिले हामीलाई थाहा छ के भन्छ प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के हो? सुम्निदा र बनिदा होइन त। तर अब बनिदा यहाँ लगाउँदैनौँ हामी, सुम्निदा र अयो सकि त गयो। यसलाई याद गर्नु पर्यो। यसमा हामीले के थप्नु पर्यो? सुम्निदा र अयो थप्नु पर्यो है। र यो कन्टिन्युस टेन्सको फर्मुला भयो, प्रेजेन्ट कन्टिन्युसको भयो। त्यसपछि दुई नम्बरमा हामीले पढ्यौँ, के पढ्यौँ हामीले? पास्ट कन्टिन्युस टेन्स, अपूर्ण भूतकाल होइन। यसलाई पनि हामीले कन्ट टेन्स बनाऔँ। यसरी बनाउनु भयो भने फर्मुला के हुन्छ होला? आफै बनाउन सकिन्छ नि यहाँ हेरेर। भिएसटी हुने भयो। अब हामीलाई कन्टिन्युस बनाइरहेको कारणले गर्दाखेरि के चाहियो? गो it चाहिहाल्यो। तर अहिले हामी केमा कन्टिन्युस बनाउँदैछौँ? पास्टमा। पास्टमा कन्टिन्युस बनाउने भएपछि अब हामीलाई के चाहियो? अ चाहियो होइन त, अ चाहियो। ल, अनि यसलाई वाक्यलाई अन्त्य गर्नु पर्यो, फेरि यो सुम्निदा र अयो। ल, यसरी चेन्ज गर्न मिल्छ। यो फर्मुला कम्प्लिट भयो। ल, त्यसपछि हामीले 3 नम्बरमा पढेको भनेको फ्युचर कन्टिन्युस टेन्स होइन त। फ्युचर कन्टिन्युस टेन्स हामीले पढ्यौँ। सुरुमा हामीले कन्टिन्युसवाला भब लाउनु पर्यो। भिएसटीमा के लगाउँछौँ हामीले? गो इत्ता लगाउँछौँ। अनि यो कुनमा बनाउनु पर्यो अहिले? फ्युचर। फ्युचर कन्टिन्युसमा फेरि कतिवटा छ हामीसँग? दुईवटा छ होइन त। यसलाई 1 नम्बर दिउँ। ल, प्लस प्याटर्न 1 अनुसार अब हामीले के लाउनुपर्छ भन्दाखेरि उल कम, अब यसमा ल कम निदा लाग्दैन, गोइत पछाडि लाग्नु भएपछि उल कम निदा उल्क एयो लाग्छ। ल, यो कम्प्लिट भयो।
यो हामीले कुन कुन पर्सनसँग प्रयोग गर्न मिल्छ? सबै पर्सनसँग प्रयोग गर्न मिल्छ होइन त? फर्स्ट, सेकेन्ड, थर्डसँग मिल्छ। अलिकति थर्डसँग प्रयोग गरिदिँदाखेरि चाहिँ भविष्यतकाल सँगसँगै अनुमान पनि भइदिन जान्छ। फेरि अनुमान भन्ने बित्तिकै अनुमान आफैमा कुन काल हो? भविष्यतकाल होइन त? अनुमान भनेको हामीले भविष्यको कुरालाई लिएर बनाउँछौँ। यो प्याटर्न 1 हो। प्याटर्न 2 अनुसार हामीले बनाउँदाखेरि फर्मुला के हुन्छ? भिएसटी प्लस कन्टिन्युस लिनु पर्यो गो it, plus हामीले के लिनु पर्यो त्यसपछि? भविष्यतलाई जनाउने प्याटर्न 2 को गेट लिनु पर्यो अनि वाक्यलाई अन्त्य गर्नु पर्यो सुम्निदा फर्मलमा, अयो इन्फर्मलमा। ल यति होइन त हामीले आज पढेको कुरा। सर्टकटमा हामीले एक झलकमा यसलाई हामीले हेऱ्यौँ भने एट अ ग्ल्यान्स भन्छ नि, यति हो हामीले पढेको कुरा आजलाई। ल तर यो गो it get चाहिँ केसँग मात्रै लाग्छ त? फर्स्ट पर्सनसँग मात्रै लाग्छ। यहाँहरूले लेख्नु होला म र हामी भनेर यसरी लेख्नुभयो भने भइहाल्छ। यति कुराहरू आज हामीले पढेको हो है। मैले अघि पनि भने अहिलेको क्वेसनहरू अलिकति हार्डर साइडमा आउनसक्छ। टेन्स यहाँहरूको क्लियर हुनु पर्यो, इरेगुलर भर्ब आउनु पर्यो, त्यति भएपछि कन्फ्युज हुने बाटो हुँदैन। अब यहाँ एउटा नोट लेख्नुहोस्। नोटमा के लेख्नु भन्दाखेरि एडजेक्टिभलाई एडिजे विशेषणलाई कन्टिन्युस टेन्समा प्रयोग विशेषणलाई कन्टिन्युसमा चेन्ज गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। चेन्ज गर्न मिल्दैन, गर्न मिल्दैन। एउटा शर्तमा मिल्छ। कसलाई थाहा छ? कसले भन्नुहुन्छ? ल भन्नुहोस् मलाई। कहिले पनि गोइता एडजेक्टिभ प्लस गोइता हुँदैन, यस्तो हुँदै हुँदैन, यो रङ छ। एउटा केसमा हुन्छ, यसलाई बनाउन मिल्छ। के गर्नुपर्छ? यसलाई बनाउन चाहनुहुन्छ भने एडिजेलाई एडजेक्टिभलाई कन्टिन्युस बनाउन सकिन्छ, तर अर्को व्याकरणको हामीले प्रयोग गर्नुपर्छ। बनाउन आजिदा अजिदा भन्ने व्याकरण प्रयोग गर्नुपर्छ। ए एडजेक्टिभ प्लस आजिदा अजिदा यजिदा हेजिदा भन्ने व्याकरणको प्रयोग गर्नुपर्छ। ल व्याकरणको प्रयोग गर्नुपर्छ भनेर लेख्नुहोस्। तर अघि नै हामीले कुरा गरे जस्तै सामान्य simple past, simple present, simple फ्युचरमा चाहिँ एडजेक्टिभलाई पनि चेन्ज गर्न मिल्छ कि मिल्दैन? नमिल्ने होइन, मिल्छ। गरुङ्गो थियो, गरुङ्गो छ, अब गरुङ्गो हुनेछ भन्दा त्यो चाहिँ अलिकति अनुमान जस्तो भयो। तर कन्टिन्युस टेन्समा चाहिँ बिल्कुलै मिल्दैन। त्यो हामीले यो हाम्रो के भन्छ कोर्स बुकमा पनि पढ्छौँ। यदि प्रयोग गर्न चाहनुहुन्छ भने अब यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्दाखेरि एडजेक्टिभ प्लस यो आजिदा अजिदा हालेपछि आजिदा अजिदा हालेर अनि बल्ल यहाँहरूले गो इत्ता लगाउन सक्नुहुन्छ। यस्तो फर्मेटमा चाहिँ कन्टिन्युस टेन्स बनाउन मिल्छ, तर यसरी डाइरेक्टली चाहिँ यसरी हामीले बनाउन सक्दैनौँ। नालसिगा मौसम छमझम भनेको झन्झन छुव जिगो इसयो इसुम्निदा। गोइता त प्रयोग भयो, तर बिचमा के आउनु परेको रहेछ? आजिदा अजिदा। नेपालीमा मौसम झन्झन के भइरहेको छ? चिसो जाडो हुँदैछ। अब यतिखेर त फेरि प्रयोग भइरहेको हामी देख्न सक्छौँ, हुँदैछ। नाल्सिगा। यसरी हामीले चेन्ज गर्न सक्छौँ है त।